नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका राजनैतिक क्रियाकलापमा प्रतिबन्ध लगाएको सरकारले पुष्टि गरेको छ। विप्लव समूहलाई सरकारले आपराधिक तथा विध्वंसकारी घोषणा गरी प्रचलित कानून अनुसार कारबाही गर्ने निर्णय गरेको छ।
आम जनताको जीवधन र लोकतान्त्रिक अधिकार स्वतन्त्रताको संरक्षण र प्रवर्धन गर्ने, मुलुकमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्ने संवैधानिक दायित्व र जिम्मेवारी पूरा गर्न नेपाल सरकारले यस प्रकारका आपराधिक तथा विध्वंसात्मक गतिविधि सञ्चालन गर्ने समूह, व्यक्ति तथा संस्थालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न र त्यस्ता गतिविधिहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न त्यस समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गर्न आवश्यक भएको थियो।
संगठित अपराध गरेकाले विप्लव समूहमाथि प्रतिबन्ध लगाउनु परेको सरकारले बताएको छ। साथै प्रचलित कानून अनुसार नै प्रतिबन्ध लगाइएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाको दाबी छ। संगठित अपराध ऐन 2070 फौजदारी लगायतका कानूनलाई टेकेर प्रतिबन्ध लगाइएको सरकारले दाबी गरिरहँदा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कडा टिप्पणी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले स्वार्थ पूर्तिका लागि आफूहरूमाथि प्रतिबन्ध लगाउनु हास्यास्पद र चन्दा उठाउनु आफूहरूको अधिकार भएको विप्लवले दाबी गरेका छन्। नेकपा महासचिव विप्लवले सरकारले दमन गरे सशक्त प्रतिरोध गर्ने बताउँदै जनता र राष्ट्रका लागि जस्तोसुकै कठिन यात्रा गर्न तयार रहेको तर नझुक्ने भन्दै प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। राजनीतिक विश्लेषकहरू भने अधिकार र समानताको आन्दोलनलाई पनि सत्ताले गैर कानुनी देख्ने पुरानै प्रवृत्तिको पुनरावृत्ति भएको दावी गर्छन्।
सरकारी मान्छेहरूले बोलिरहेको कुरा हो। सरकारी मान्छेहरूले बोल्ने त भाषा नै त्यही हो। पञ्चायतकालमा असामाजिक तत्त्व भनिन्थ्यो, अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो। पछि शेरबहादुर कालमा यिनै माओवादी भन्नेलाई आतङ्ककारी भनियो। 50 लाख रुपियाँ प्रचण्ड र बाबुरामको टाउको लिएर आओ, 50 लाख रुपियाँ झोलामा लिएर जाओ भन्ने त फरमान नै जारी गरेको थियो शेरबहादुरले। पछि तिनै शेरबहादुरसँग मिलेर प्रचण्डले सरकार बनाए। त्यसको प्रतिक्रियामा नै फेरि यो विप्लव माओवादी भन्ने चाहिँ बाहिर आएको छ। त्यसकारणले एक अर्कालाई यो प्रकारले दुर्वाच्य गाली गलौज गर्नुभन्दा पनि यसलाई राजनीतिक रूपले हेर्ने, यसलाई राजनीतिक समस्याको रूपमा सम्बोधन गर्ने र निकास दिने।
गत मंगलबारको मन्त्रीपरिषद बैठकले नेकपालाई कुनै पनि गतिविधि गर्न नदिने निर्णयसहित आपराधिक संगठन भएको निष्कर्ष निकाल्दै प्रतिबन्ध लगाएको थियो। सरकारको यो प्रतिबन्धसँगै विप्लव नेतृत्वको नेकपाको अबको दिशा के हुन्छ भन्ने अहिलेसम्म स्पष्ट हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।